विकास निकासको काम गर्दाखेरिमा सूचना सञ्चारको माध्यमबाट जान्छ। कर्णाली प्रदेशको दुर्गम जिल्लाहरूमा सूचनाको सञ्चारको कमीले गर्दाखेरिमा त्यहाँको मान्छे कति मरे कि कति बाँचेको पनि केही पनि थाहा पाउँदैन सूचनाको कमीले गर्दाखेरिमा। हिजो नै भर्खरै हाम्रो मुगु जिल्लामा यो साउन 32 गतेको दिन खोलाले बगेर हाम्रो बाली जलविद्युत भन्ने जिल्ला स्तरीय जलविद्युत छ ठुलो, त्यो मुर्मा खोला, झ्यारी खोला र उता मुन्दु खोला, बुगी खोला भन्ने चारवटा खोलाहरू छ। त्यो खोलाहरू सारा बगेर हाम्रो जलविद्युतको मेन पावर हाउस पनि खोलाले बगेर लिएर अहिले हाम्रो जिल्लाको जनताहरू अन्धकारमा बस्नुपर्ने बाध्यता छ। त्यति मात्रै होइन अध्यक्ष महोदय, हाम्रो खोला खोलामा पानी गट्टाहरू छ, कोही 20-25 वटा पानी गट्टाहरू त्यो खोला समेत बगेर लिएको छ। त्यति मात्र होइन, हाम्रो खोलाको छेउमा हाम्रो जुन खेत खेतीहरू, बाली नालीहरू, कोदो धानहरू रोपेको खेतहरू पनि बगेर लिएको छु। त्यसै कारणले हाम्रो 2-3 करोडको क्षति भइराखेको छ हाम्रो जिल्लामा। यतिसम्म हामीले सूचना सञ्चारको कमीले गर्दाखेरिमा हाम्रो नेपाल सरकारको ध्यान आकर्षण गर्नु सकेको छैन। हाम्रो विकट जिल्लाहरूमा सूचनाको कमजोरीले गर्दाखेरिमा म आज यो राष्ट्रिय सभाको सदन मार्फत नेपाल सरकारलाई अथवा सङ्घीय सरकारलाई यो क्षतिपूर्तिको राहत पाओस् भनेर ध्यान आकर्षण गर्न चाहन्छ। अब त्यति मात्र पनि होइन, जस्तै अब फेरि यो दसैँ पनि नजिक आउँदैछ। दसैँ नजिक आउँदाखेरिमा हाम्रो विद्यार्थीहरू, कर्मचारीहरू, बाहिर बसेको मान्छेहरू फेरि जिल्लातिर आफ्नो दसैँ मान्नु घरमा फर्काउँदाखेरिमा कर्णाली प्रदेशको दूर दराजको जिल्लाहरूमा यातायातको सुविधा छैन, यातायातको पहुँच छैन। हामीले भन्दाखेरिमा कर्णालीको कुनै विकट जिल्लाहरूमा गाडी रोड पुगिसक्यो भन्छ, पुगेको छैन। यति पुगेको छुएको रोडहरू पनि अहिले बाटो अवरोध छ। त्यसकारणले हाम्रो घरमा दसैँ मान्दाखेरि जाँदाखेरिमा हाम्रोलाई धेरै जस्तो बाधाहरू हुन्छ, बाधा सिर्जनाहरू हुन्छ। कुनै गत सालहरूतिर यहाँबाट दसैँ आयो बिदामा जान्छु, सारा मान्छेहरू नेपालगञ्ज एयरपोर्टमा थुपारेर बसिन्छ। बस्दा बस्दा सारा उसको पैसा सबै त्यो होटलमा तिरेर सकिन्छ। ती विद्यार्थीहरू त्यहाँ भाडा नपाएर न घरमा बुवा आमाको टिकाटालो गर्नु पनि सकेको छैन, आशीर्वाद पनि पाएको छैन। ती विद्यार्थीहरू इन्डिया जान्छ, पैसा नपाएर घरमा आमा बुवा पनि भेट्नु पाउँदैन। त्यसै कारणले हाम्रो त्यो धेरै जस्तो कर्णालीको दुर्गम जिल्लाहरूको हाम्रो पीडाहरू धेरै इतिहास छ। हुनु त बिरामीको व्यथा चाहिँ सन्चोले के थाहा हुन्छ, कर्णालीको पीडाहरू सुकुमले अस्ता हुँदैन, थाहा हुँदैन। कर्णालीको पीडा गाडी रोड छुयो भने हामी जान्छ, यहाँबाट सुर्खेत दैलेख नाङमा हुँदै जान्छ, त्यहाँतिर बाटोहरू अवरोध हुन्छ। फेरि ती बच्चाहरू बालबालिकाहरू कुनै आफ्नो घरमा पनि नपुगेर कोही कालीकोटतिर बाटोतिर साथीहरूको घरमा पुगेर फेरि ती बच्चाहरू कयौँ बच्चाहरू दसैँ नमानेर घर नभेटेर फिर्ता आएको इतिहास पनि छ। इन्डियामा गएर भाँडा माझेको इतिहास पनि छ। कोही बाटोमा अल्पत्र भएर मृत्यु भएको इतिहास पनि छ। हाम्रो पीडाहरू कर्णालीमा। अब म के भन्नु चाहन्छु भन्दाखेरिमा यो हाम्रो दुर्गम बस्ती जिल्लाहरूमा नेपाल एयरलाइन्स आरे अथवा यो एनएस पनि भन्छ त, त्यसको नियमित फ्लाइट हुनु पर्यो। त्यो नियमित फ्लाइट हुनुको लागि म चाहिँ हाम्रो पर्यटन नागरिक उड्डयन मन्त्रालयजीको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले हाम्रो जिल्लाहरूमा सिर्फ हप्ताको एकचोटि मात्रै फ्लाइट छ, त्यो पनि खालि क्यान्सलको क्यान्सल, कहिले ओहोरदोहोर बिग्रियो, कहिले हावा लाग्छ, कहिले के गर्छ भनेर खालि क्यान्सलको क्यान्सल गरेर मान्छेहरूको सबै त्यो अल्पत्रमा परिन्छ। त्यसको लागि नियमित फ्लाइट राखोस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। र अर्कोतिर के छ भने यो निजी एयरलाइन्सहरू छ, छन त तारा एयरलाइन्सहरू, गुमाहरू छ, भए त उनीहरू एक हिसाबले उनीहरूको तलमाथि दुवै ढुवानी पाएपछि सरकारको रेटमा लिनु सकिन्छ। अनि उनीहरू तलको माथिको दुवै ढुवानी नपरेपछि अनि उनीले डबल भाडा माग्छ, खोज्छ। स्वाभाविक हो, उनीहरूको एक हिसाबले आफ्नो व्यवसाय डुब्छ कि भनेर उनीहरूको एकतर्फे त्यो पनि हुनसक्छ। त्यसकारणले अनि फेरि डबल भाडा माग्दाखेरिमा पुँजीपतिहरू, ठेक्कादारहरू जान्छ, उसले केही दुःखको आपत्ति हुँदैन, उसले 12,000 तिरे पनि उनीहरूको सबै जानु सकिन्छ, उसको क्षमता छ। फेरि रहेको को गरिब जनताहरू, निमुखहरू, किसानहरू, मजदुरहरू फेरि त्यसमा भाडा हालेर जाने क्षमता हुन सक्दैन। त्यसै कारणले हाम्रो कर्णालीवासीहरूको दूरदराजमा रहेको पीडाहरू, मर्काहरू अब यो लोकतन्त्र सङ्घीय सरकारले बुझोस् भनेर मैले आज यो अध्यक्ष महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अर्कोतिर के छ भन्दाखेरिमा हामी एकजना महिलाले उद्धार गर्यो भनेर सिङ्गो दूरदराजको महिलाहरूको उद्धार त्यो छैन। त्यहाँ स्वास्थ्यको कुरा गरेर बसेपछि त्यहाँ शिक्षा छैन, स्वास्थ्य छैन भनेर हामी सबैले थाहा पाएकै कुराहरू छ। बजेट छुट्याउँदाखेरिमा हामीलाई थोरै छुट्छ। हाम्रो त्यहाँ दूरदराज कर्णालीको नाम लिएर कर्णालीमा जान्छ, सर्टिफिकेट ल्याउनलाई मन्त्रालयको सचिवहरू जान्छ। मुगुमा यति वर्ष बस्यो भनेर दुर्गुमा बस्यो भने सर्टिफिकेट ल्याएर मात्र आउँछ। खास यो मुगुलाई सहयोग गर्नेको मान्छेको मानसिकता कर्मचारीहरू पनि छैन। हुम्लामा बस्यो, म 5 महिना बस्यो, 7 महिना बस्यो, 7 वर्ष बस्यो भने कहिले सर्टिफिकेट ल्याउन मात्र आउँछ, तर स्पेसल त्यहाँको पीडाहरू बुझेर मन्त्रालयमा काम गरिदिँदैन। हामी कर्णालीको माननीय, दुर्गम क्षेत्रको माननीयहरू गएपछि मन्त्रीहरूसँग भेटघाट पनि राम्रोसित हुँदैन, हाम्रो पीडाहरू पोख्नु पनि पाए छैन। ती कर्मचारीहरूले सर्टिफिकेट ल्याएर मन्त्रालयको सचिव हुने, तर कर्णालीको पीडाको समस्याको समाधान गर्न दिने हाम्रो नेपालको मानसिकता र हाम्रो विकास निकास त्यतितिर छ भन्ने म आज यो सदन मार्फत नेपाल सरकार मन्त्रालयको सचिवहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम।